ड्राइभिङ लाइसेन्सको आँखा परीक्षण अथवा कलर भिजन टेस्टमा देखाइने विभिन्न प्रकारका फोटोहरूमध्ये आजको भिडियोमा मैले जम्मा 13वटा फोटोहरू लिएर आएको छु। ती फोटोहरूमा भएका अङ्कहरू के के हुन् र तपाईहरुले कतिवटा मिलाउनु भयो कमेन्टमा पनि लेख्न नभुल्नुहोला र तपाईहरुको आँखा परीक्षण पनि गर्नुहोला, किनकि यदि तपाईहरु ड्राइभिङ लाइसेन्स लिँदै हुनुहुन्छ भने तपाईहरुले अवश्य पनि दृष्टि परीक्षण अथवा आँखा परीक्षण गर्नुपर्ने हुन्छ र यातायात व्यवस्था कार्यालयमा तपाईहरुले फर्म बुझाउन जाँदाखेरि तपाईहरुको आँखा परीक्षण हुन्छ र यदि तपाईले आँखा परीक्षण अन्तर्गत देखाइने विभिन्न प्रकारका फोटोमा देखाइएका अङ्क वा अक्षरहरू चिन्नु भएन भने तपाईले ड्राइभिङ लाइसेन्स चाहिँ प्राप्त गर्न सक्नुहुन्न। त्यसैले आजको भिडियोमा भएका फोटोहरू हेरेर तपाईहरुले आफ्नो आँखा परीक्षण गर्नुहोला र कतिवटा प्रश्नको सही जवाब दिनुभयो कमेन्टमा पनि लेख्नुहोला। साथीहरू, अब जाउँ हामी सबैभन्दा पहिला 1 नम्बरको फोटोमा। यसमा दुईटा अङ्क लेखिएको छ, यो के के हुन् अन्दाज गर्नुहोला साथीहरू। यसमा लेखिएको अङ्क रहेको छ 1 र 2, 1 र 2। त्यसै गरी अर्को दोस्रो फोटोमा जाउँ। दोस्रो फोटोमा देखाइएको अङ्क कति होला साथीहरू? यसमा जम्मा एउटा अङ्क देखाइरहेको छ, यो अङ्क रहेको छ 8। त्यसै गरी अर्कोमा जाउँ साथीहरू, अर्को रहेको छ, अर्को फोटोमा भएको यो अङ्क कति हो? यो अङ्क रहेको छ साथीहरू 3। त्यसै गरी अर्को फोटोमा जाउँ, अर्को फोटोमा देखाएको यो अङ्क कति होला साथीहरू? यो अङ्क हो 5। त्यसै गरी अर्को फोटो देखाउँछु म तपाईहरुलाई। यसमा भएको अङ्क कति होला? यसमा लेखिएको अङ्क रहेको छ 6। त्यसै गरी अर्को फोटो देखाउँछु म तपाईहरुलाई। यो फोटोमा जम्मा दुईटा नम्बरहरू रहेका छन्। ती नम्बरहरू हुन् 1 र 5 अथवा 15। त्यसै गरी साथीहरू अर्को फोटो हेरौँ। यसमा पनि जम्मा दुईटा अङ्कहरू लेखिएका छन्। यो अङ्क रहेको छ 2 र 6 26। त्यसै गरी अर्को फोटो हेरौँ। यसमा लेखिएको अङ्कहरू के के हुन् तपाईहरुले पक्कै पनि चिनिसक्नुभयो होला। यसमा लेखिएको अङ्क रहेको छ 2 र 9 29। त्यसै गरी अर्को फोटो हेरौँ। यसमा पनि जम्मा दुईटा अङ्कहरू लेखिएको छ। यसमा लेखिएको अङ्कहरू रहेको छ 4 र 2 अथवा 42। त्यसै गरी अर्को फोटोमा जाउँ। अर्को फोटोमा पनि दुईटा अङ्कहरू लेखिएको छ। ती अङ्कहरू हुन् 4 र 5 45। त्यसै गरी अर्को फोटोमा जाउँ। अर्को फोटोमा पनि दुईटा अङ्क नै लेखिएका छन्। यसमा लेखिएका अङ्कहरू हुन् 7 र 3 अथवा 73। त्यसै गरी अब अर्को फोटोमा जाउँ। यो फोटो एकदमै महत्त्वपूर्ण रहेको छ साथीहरू, एकदमै यसलाई केयर गरेर हेर्नुहोला। यसमा लेखिएको अङ्क अथवा अक्षरहरू के के हुन् तपाईहरुले चिन्न सक्नुभयो कि सक्नु भएन? साथीहरू, यसमा के लेखिएको छ म तपाईहरुलाई देखाउँछु है त। तपाईहरुले यहाँ पढ्न सक्नुहुन्छ साथीहरू। यसमा लेखिएको छ, सामान्य दृष्टि वा पूर्ण रङ अन्धोपन भएका व्यक्तिहरूले कुनै पनि सङ्केत देख्न सक्षम हुनु हुँदैन। यदि तपाईको आँखा चाहिँ ठिक छ, तपाईको आँखाको दृष्टि चाहिँ राम्रो छ अथवा तपाईको आँखामा कुनै समस्या छैन भने तपाईले यो फोटोमा चाहिँ कुनै पनि प्रकारका अङ्कहरू देख्नु हुँदैन। त्यसै गरी साथीहरू अब अन्तिम फोटोमा जाउँ। यसमा के लेखिएको छ अथवा यसमा के लेखिएको छैन म तपाईहरुलाई त्यो देखाउँछु। यसमा भनिएको छ साथीहरू, सामान्य दृष्टि वा पूर्ण रङ अन्धोपन भएका व्यक्तिहरूले कुनै पनि सङ्केत देख्न सक्षम हुनु हुँदैन। अथवा यदि तपाईको आँखा राम्रो छ अथवा आँखा ठिक छ भने तपाईले यसमा कुनै पनि अङ्कहरू देख्न सक्नुहुन्न। तर यदि तपाईको आँखा ठिक छैन भने अथवा रातो हरियो रङ चाहिँ अन्धोपन भएकाहरूले चाहिँ 4 र 5 45 देख्नुपर्छ। साथीहरू, आजको भिडियोमा मैले देखाएका यी 13वटा फोटोहरूमध्ये तपाईहरुले कतिवटा फोटोमा भएका चाहिँ अङ्कहरू चिन्नुभयो कमेन्टमा लेख्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोड्नुहोला। धन्यवाद।